विद्यालयका विद्यार्थी र युवाहरूलाई शारीरिक रूपमा स्वस्थ तन्दुरुस्त बनाउन कुनै न कुनै खेलमा सहभागी गराउनुपर्छ भन्ने मान्यता अनुरूप भक्तपुर नगरपालिकाले volleyball, football, table tennis, boxing, karate, gymnastic लगायत 6वटा खेलको नियमित प्रशिक्षण गराउँदै आइरहेको छ। विद्यालयहरूमा खेलहरूको विकास गर्ने उद्देश्य अनुसार विगत 3 वर्ष अगाडिदेखि पूर्णकालीन प्रशिक्षकहरू व्यवस्थापन गरी खेलकुद प्रशिक्षण निरन्तर दिई कराते खेलका प्रशिक्षार्थीहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरी विद्यालयका छात्रा छात्राहरूलाई प्रशिक्षण सञ्चालन गर्दै आइरहेको छ। 2079 कार्तिक 1 गतेदेखि 6 गतेसम्म नगरभित्रका 43वटा विद्यालयका शिक्षकहरूलाई एक हप्तासम्म प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरी पाठ्यपुस्तकमा रहेको आधारभूत सिपहरू सम्बन्धी तालिम सञ्चालन गरिएको थियो। नेपाल मजदुर किसान पार्टीको स्थानीय निकायको चुनावमा प्रतिबद्धता व्यक्त गरेको कुराहरूमध्ये अन्तर्नगर खेलकुद प्रतियोगिता पनि एक हो। भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता गर्दै आइरहेको पनि यहाँहरूमा अवगतै होला। पहिलो वर्ष भलिबल, दोस्रो वर्ष कराते, तेस्रो वर्ष एथलेटिक्स र चौथो वर्ष बुद्धिचाल प्रतियोगिता सफलताका साथ सम्पन्न भएको छ। 2079 फागुन 5 गतेदेखि 9 गतेसम्म शहीद दिवसको अवसरमा अन्तर्नगर खो खो प्रतियोगिता गर्ने प्रमुख सुनिल प्रजापतिज्यूको घोषणा लगतै उहाँकै संयोजकमा 135 सदस्यीय मूल समिति र 11वटा उपसमितिहरू गठन गरिएका छौँ। हरेक वर्षको प्रतियोगिताले हामीलाई हौसला र उत्साह प्रदान गरिएको छ। हाम्रा हरेक प्रतिबद्धताहरू दृढताका साथ पुरा गर्दैछौँ। अन्तर्नगर खो खो प्रतियोगिताको उद्घाटन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूबाट हुनेछ। यस वर्षको अन्तर विद्यालय खेलकुद प्रतियोगितामा 79 विद्यालयहरूले सहभागी जनाएको मध्ये 41 विद्यालयहरू खो खो खेल र 51 विद्यालयहरू कसिमला पायामा भाग लिएका थिए। 14वटा खेलमध्ये कसिमला पाया र खोखोमा नै बढी खेलाडीहरू उत्साहित देखिएको पाइन्छ भने आगामी वर्ष अझै बढी विद्यालय र विद्यार्थीहरूको भाग लिने हामीले आशा गरेका छौँ। नेपाल खो खो सङ्घ भक्तपुर जिल्ला खो खो सङ्घबाट मान्यता प्राप्त खो खो प्रतियोगिता आजसम्म विभिन्न 14वटा नगरपालिकाहरूबाट लिखित र मौखिक रूपमा भाग लिन नाम दर्ता गराइसकेका छन्। अन्तर्नगर खो खो प्रतियोगिता नेपालकै पहिलो प्रतियोगिताको रूपमा भक्तपुर नपाले आयोजना गर्दैछ। प्रतियोगितामा यस अगाडि नगर पुरस्कारको व्यवस्था कहिले कहिले भएको थिएन। भक्तपुर नपाले प्रतियोगितामा प्रथम हुने टिमलाई 1,50,000, दोस्रो हुनेलाई 1 लाख र तेस्रो हुनेलाई 50,000 नगद पुरस्कारको व्यवस्था गरेको छ। साथै प्रत्येक खेलमा सहभागी नगरपालिकाहरूलाई नगद रु 5,000 पुरस्कारको व्यवस्था पनि गरिएको छ। अन्तमा फागुन 5 गतेदेखि 9 गतेसम्म हुने खो खो प्रतियोगिता उद्घाटन र्याली भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय प्राङ्गणबाट बिहान 10 बजेबाट सुरु भई दशपाल इनाचो, सुकुल्डोगाटो मढी, नाचमना, भारबाचो, दुधपाती हुँदै नगरको मुख्य मुख्य बजार परिक्रमा गरी शहीद स्मृति खेल मैदानमा पुगी उद्घाटन सत्र सुरु हुनेछ। यस प्रतियोगिताबाट आफ्नो सञ्चार माध्यमबाट व्यापक प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद युवा खेलकुद समितिका संयोजक आदरणीय श्यामकृष्ण खत्रीज्यूलाई। निश्चय नै नेपालमा पहिलो पटक राष्ट्रिय स्तरको खो खो प्रतियोगिता हुँदैछ र भक्तपुर नगरपालिका स्वयंले पनि पहिलो पटक आकर्षक नगर पुरस्कारसहित यो प्रतियोगिता गर्दैछ। त्यस कारणले खेलाडी साथीहरू र सहभागी टिमहरू त्यो अनुसारै उत्साही भएर सहभागी भइरहेको हामीले पाइरहेका छौँ। धन्यवाद पत्रकार साथीहरूलाई। आजको कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले अभिव्यक्त गर्नुभएको अनुसार पत्रकार भेटघाट कार्यक्रममा धन्यवाद सहित प्रशासनिक अधिकृत कृष्ण गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। नगरपालिकाद्वारा आयोजना हुने खो खो अन्तर्नगर खो खो खेलकुद यो कार्यक्रम आयोजना हुन गइरहेको छ। त्यस सन्दर्भमा आयोजित यस पत्रकार भेटघाट कार्यक्रमको आदरणीय नगर प्रमुख, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित कर्मचारी साथीहरूमा सर्वप्रथम बिहानीको नमस्कार। धेरै कुराहरू यहाँ स्पष्ट भइसकेछ जस्तो लाग्छ मलाई। हामीले विगतमा जसरी नै नगरपालिकाले निरन्तर रूपमा यस्ता अन्तर्नगर प्रतियोगिताहरू सम्पन्न गर्दै आइराखेको छ। वास्तवमा खेलकुदलाई नगरपालिकाले समग्र विकासको एउटा पूर्वाधार विकास जस्तै एउटा अभिन्न अङ्गको रूपमा खेलकुद पनि विकासको एउटा महत्त्वपूर्ण आयाम हो, जुन मानव जीवनसँग अत्यन्त सम्बन्ध राख्छ र खेलकुदले पर्यटन प्रवर्धन गर्ने, आय आर्जन गर्ने मात्रै नभएर खेलकुदले यहाँ देशको चिनारी गर्ने, नगरपालिका चिनाउने, नगरपालिका मात्रै नभएर यसले देशलाई जोड्ने पनि भएको हुनाले खेलकुद एउटा परिचय दिनको लागि, नगरको परिचय दिनको लागि पनि एउटा महत्त्वपूर्ण अवसर हो त्यो कार्यक्रम। र यसले भावनात्मक रूपमा राष्ट्रिय एकता कायम गर्नको लागि पनि यसले सहयोग गर्ने कुराहरू विश्व इतिहासबाट प्रमाणित भएको छ। त्यसकारण गर्दाखेरि नगरपालिकाले जुन यो खेलकुद कार्यक्रम आयोजना गर्दैछ र यसमा नगरपालिकाले लगानी गरिरहेको छ। हरेक वर्ष जस्तो पूर्णकालीन हाम्रा प्रशिक्षकज्यूहरू हुनुहुन्छ। यो नगरपालिकाले पनि विगतमा यो नगर क्षेत्रभित्र पनि भव्य रूपमा एउटा ठुलै एउटा खालको कार्यक्रम समारोह, एउटा प्रतियोगिता मात्रै नभएर एउटा चाहिँ यसलाई महोत्सवको रूपमा, खेल महोत्सवको रूपमा भर्खर सम्पन्न गरिसकेको छ। हामीले यो कार्यक्रमलाई भव्यता रूपमा सफल गर्नको लागि नगरपालिकाले मूल समारोह समिति, विविध खालका समितिहरू चाहिँ गठन गरेको छ र कहाँ के के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले जिम्मेवारी तोकिसकेका छौँ र यही सन्दर्भमा यसको व्यापक प्रचार प्रसार गर्ने सन्दर्भमा नगरका नगर प्रमुख लगायत वडाध्यक्षज्यूहरू यसमा सक्रियतापूर्वक लागिरहनु भएको छ, साथीहरू सक्रियतापूर्वक लागिरहनु भएको छ र हामीले यसलाई सम्पन्न गर्नको लागि हामीले कुनै पनि कसर बाँकी नराख्ने कोणबाट हामीले मेहनत गरिराखेका छौँ। यद्यपि कुनै पनि कार्यक्रम गर्दा गर्दै हाम्रो मेहनत नपुगेको हुनसक्छ, हाम्रो नियतवश नभइकन कोही त्रुटिहरू भएको हुनसक्छ, जुन सन्दर्भमा यहाँहरू पत्रकारज्यूहरूले जिज्ञासा उठाइदिनु भयो। धेरै कुराहरू के हाम्रो कोही रहेका भए त्यसमा पनि मलाई लाग्छ नगर प्रमुखज्यूले त्यसको क्षेत्रमा चाहिँ यो जिज्ञासाको उत्तर दिइसक्नु भएको छ। र हाम्रो कार्यक्रममा यहाँहरू यो बिहानीको चिसो समयमा आफ्नो व्यस्त समयको बावजुद हाम्रो कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएको अतिथिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू सबैलाई नगरपालिका परिवार तथा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिँदै र यस खेलकुद अन्तर्नगर खो खो खेलकुद प्रतियोगिता सफलतापूर्वक सम्पन्न होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको पनि निवेदन गर्छु। मेरो मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।